ल साथीहरू, आज हामी चाहिँ रनिङ, आज हामी डुम्रेदेखि अहिले हामी बेसीसहर मनाङ्गे चौतारासम्म आइपुगेको अवस्था छ हाम्रो दाजुभाइको टोली। अब हामी मनाङ त आज पुगिँदैन होला है,
भोलि पुगिन्छ दाजु।
हामी आज पुगिँदैन साथीहरू, आज हामी यतै, आज हाम्रो बसाइ यतै हुन्छ।
आज यतै बसिन्छ।
अब फर्किएछौँ भने हामी तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। यहाँबाट मनाङ चामे पुग्नलाई चाहिँ 60 किलोमिटर बाँकी छ। अब हामी केही बेर हामी बेसीसहर बजार चाहिँ अवलोकन गर्छौँ।
42 किलोमिटर दौड्दाखेरि यस्तो हुन्छ। प्रत्येकले के
ल हामी चाहिँ बेसीसहर बजारको भीमसेन चोक भीमसेन मन्दिरमा आइपुगेको अवस्था। ल अहिले हामी राधा गोविन्द मन्दिरको दर्शनको लागि अगाडि बढ्दैछौँ।
रक्षा गर कृष्ण। आएको छ होला। फोटोमा चाहिँ आउँछ तर फोटोमा लैजानु त, फोटोमा चाहिँ फुल आउँछ। धन्यवाद।
माथिबाट हान्नु त, अलिकति माथिबाट।
रक्षा गर प्रभु। अब तिमीलाई कहाँ सकिएन ढोक गरेँ मैले। हजुर। राधे राधे।
एउटा फोटो देऊ।
पछि।
Okay okay.
त्यहीँबाट।
त्यतिबाट मन्दिर प्रवेश गर्नु त अब। आउनु, सिधै मन्दिरतिर प्रवेश गर्नुहोस्। बस। Thank.
हामी चाहिँ मन्दिरलाई दाहिने पार्दै अब हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ।
गेटमा जानुहोस् हामी।
पानी पर्न लागेको छ अब।
त्यो फोन नम्बर आउनु तरिकाले।
ल अब बेसर सहर चाहिँ अब लगभग सकिएको अवस्था। ल अब हाम्रो चाहिँ दौड सुरु हुँदैछ। अब हामी यहाँबाट नन स्टप दौडिँदै हामी भोटेवडा डुम्रे पुग्छौँ।
प्लिज।
गाइस, हामी चाहिँ रनिङ गर्दै।
ल धुवा खोला आइपुगेको छ। हाम्रो चाहिँ रनिङ जारी छ। ल यताबाट पनि हाम्रो
तपाईँहरू पनि धावक टोली हो।
ल हामी दौडिने क्रममा यहाँ आइपुगेको छ।
स्पेसल्ली आज मिति 2081 साल जेठ 16 गते हामी चाहिँ लमजुङको बेसीसरबाट करिब डुम्रे स्थित 7 किलोमिटर आइसकेका छौँ। एकदम थकित छौँ हामी। मेरो अगाडि हुनुहुन्छ सहपाठी मित्र ध्रुव ऋषि र क्यामेरा लिइरहनु भएको छ मेरो सहपाठी मित्र मनोज अधिकारी। यति बेला हामी निकै नै थकित भइकन पनि हामी चाहिँ आज लगभग 8 बजेभित्र डुम्रे पुग्ने भन्ने हाम्रो चाहिँ निचोटको साथ दौडिएका छौँ। ए thank you. ढुकढुकी बन्द भएको स्थिति छ अहिले। योभन्दा अगाडि बन्न नसकेको स्थितिमा यो गीतलाई यहीँ थाती राख्दै म अर्को गीत गाउन गइरहेको छु। के भाइ आज दिउँसोको गीत बिर्सेको मैले। अब तपाईँ अगाडि जानुहोस्, के अगाडि जानुहोस्। पर्खाइमै बित्यो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। Thank you, this for is song is dedicate for you Mister Manoj Adhikari. Okay,
thank you.
गीत फुरेको थियो मनोज यार। तालको पानी रोक्यो मर्स्याङ्दी नदी। मर्स्याङ्दीमा फुल बगाम हो। हामीसँग फुल नभएको कारणले गर्दाखेरि अहिले हामीले मर्स्याङ्दीमा फुल बगाउन पाएका छैनौँ।
एकदम।
हो, तल मर्स्याङ्दी नदी बगिरहेको छ। यही रफ्तारमा हाम्रा मनोज अधिकारी दौड पनि रफ्तारमा बढिरहेको छ। हेर्नुहोस् त उहाँलाई, उहाँ अहिले लमजुङको बेसी सहरबाट करिब 9 किलोमिटर आइसक्नु भएको छ। कति पनि थकान देखिएको छैन, उहाँका पाइलाहरू रोकिएका छैनन्। दर्शकवृन्द, आज मिति 2081 साल जेठ 16 गते हामी बेसी सहरबाट करिब डुम्रेतर्फ 9 किलोमिटर आइसकेका छौँ। हो my God, म अहिले तपाईँको साथमा छु।
एजेको साथमा।
हो माइक्रोबस। ओके, ध्रुव जीसी पनि उहाँ एकदमै प्रतिस्पर्धामा हुनुहुन्छ। आजको यस दौडको प्रथम पुरस्कार नगद रु 5 लाख रहेको छ। अहिले हामीसँग 1 नम्बर हुनुहुन्छ मनोज अधिकारी। मनोज अधिकारीले पछ्याउँदै हुनुहुन्छ। निकै बलियो प्रतिस्पर्धी ध्रुव जीसी र म तेस्रो स्थानमा छु। क्यामेराम्यान अर्जुन रोका। पक्कै पनि भेट्छु भन्ने आश छ मलाई।
हाम्रो यो छहरा पनि आएको छ।
ऊ छहरा सुकिसकेको छ। टेम्पो टेम्पो छहरा सुकिसकेको छ। निकै प्रतिस्पर्धीमा हुनुहुन्छ। म पनि अहिले निकै प्रतिस्पर्धामा दौडिरहेको छु। हेर्नुहोस्, मैले जितिसकेँ, जितेँ, जितेँ। दर्शकवृन्द, म पनि छु। ए दौड करिब 10 किलोमिटर पार गरिसके पछाडि 11 किलोमिटरमा छौँ। अहिले प्रतिस्पर्धीहरूलाई निकै नै गर्मी भएको स्थिति छ। आइस ओके।
ल मित्रहरू, हामी यो कुन ठाउँमा आइपुग्यो खै, रात परिसकेको अवस्था छ। दौडिँदा दौडिँदा थकित अवस्थामा सबै